क्या यस्तो फर्स्ट टाइम होइन मैले बुढालाई प्र्याङ्क गर्न लागिरहेको छु। मलाई एकदमै मन पराउँछ, दुईवटा बच्चा भए पनि के भयो भने मैले सबै कुराहरू गरेको छु नि। यहाँ ठाडै निदाइसकेँ नि। मलाई पनि त कसैको सहारा चाहियो र तिमीसँग आएँ, अब तिमीले मलाई सहारा दिनु सकेन। के अरे?
मैले के भन्नु म यहाँ बसेँ कि।
यहाँ। हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to my channel। स्वागत छ यहाँहरूलाई मेरो कल्पना's फ्यामिली भ्लगमा। सो देश विदेशमा रहनुभएका सम्पूर्ण मेरो युट्युब परिवारहरू कुशल आरामै हुनुहुन्छ होला भन्दै म पनि एकदम फिट एन्ड फाइन छु। सो अनि अब म हेल्दी भइसकेपछि त हजुरहरू अभियसली हेल्दी हुनु पऱ्यो। म नभए पनि हजुरहरू चाहिँ एकदम फिट एन्ड फाइन हुनु पऱ्यो साथीहरू होइन। अनि त्यसपछि आज चाहिँ म भिडियो छोरीको रुमबाट गर्दैछु है साथीहरू। अनि किनभनेदेखि चाहिँ आज चाहिँ म बुढालाई प्र्याङ्क गर्दैछु साथीहरू है। मेरो चाहिँ सोच आएको किनभनेदेखि अलि दिनै भएको थियो होइन, अलि दिनै भएको छ हाम्रो केही केही कुरामा अलिकति यसो अलिअलि भनाभन भयो या अलिअलि जे होस् भनाभन भन्नाले अलि रिसाएको जस्तो, ऊ पनि रिसाएको जस्तो, म पनि रिसाएको जस्तो गरिरहेको छु होइन। अनि अब हुन्छ नि कुनै कुनै कुराहरू पारिवारिक कुराहरू पनि हुन्छ, तर त्यसमा चाहिँ नि यही बेलामा चाहिँ नि यो टाइममा चाहिँ मैले चाहिँ प्र्याङ्क गरेँ भने चाहिँ सायद सक्सेस हुन्छ होला होइन। अनि त्यही भएर चाहिँ है। अनि त्यसपछि के भयो, के भयो, म भ्लग बनाइरहेको छु जो। अनि त्यसपछि म अब उसको पापा हुँदाखेरि फेरि के भयो, मैले तिमीलाई के के दिएँ? अनि चाहिँ अब हिजोको भ्लग हेर्नु भएको छैन भने हेरिहाल्नु होला होइन। मेरो कपाल हेयर बोटक्स गरेको र मेरो तिजको सपिङ होइन, अब यस्तै थियो। अरू पनि मेरो बाँकी काम कुरा त लिन जानै पनि थियो, तर के गर्नु हेर्नु न पानी परिरहेछ है। अनि पानी परिसकेपछि अब त्यो पानीमा भिजी भिजिकन ए के के नै बित्या जस्तो गरेर कहाँ कहाँ नै जानुपर्ने जस्तो गरेर त्यो के सपिङ गरिरहनु, अरू बेला पनि त टाइम हुन्छ होइन। अब तिजमै सपिङै गर्नुपर्छ भन्ने पनि छैन, तिजको लागि भनेर अलरेडी मेरोमा अब जो जे चिज भए पनि लायो हुन्छ होइन, एउटा मन रमाउने हो होइन। अब त्यो लुगाले चाहिँ कुनै चिजलाई ए ती चाडबाड आयो अनि यो चिजले चाहिँ अब म खुसी हुन्छु भन्ने चाहिँ होइन होइन साथीहरू। त्यही भएर चाहिँ मैले हल्काफुल्का त मैले हिजो भिडियोमा हालिहालेँ होइन, हल्काफुल्का किनेर लिएर आएँ, त्यो पनि बेलुका बेलुका गएको थिएँ। अनि जति मैले उयो भनौँ न त्यतिको हल्काफुल्का गरेर लिएर आएँ होइन। सो अनि त्यसपछि भनेको चाहिँ मेरो कपाल म छोड्न सक्दिनँ साथीहरू, त्यही भएर मैले बाँधिसकेँ है। अनि अरू अरू सबै भिडियोमा अब हालिरहनलाई ओरिरहनलाई भ्याइरहदिनँ होइन, के हुन्छ के हुन्छ। त्यही पनि आज चाहिँ म चाहिँ विशेष रूपमा विशेष फर्स्ट टाइम साथीहरू, म त के भन्ने क्या, यस्तो फर्स्ट टाइम होइन मैले बुढालाई प्र्याङ्क गर्न लागिरहेको छु। किनभनेदेखि बुढा एकदम बिजी बिजी नै छ होइन, अनि बिजी भएर होइन, अनि तिमीले मलाई टाइम दिएन, अब अरू कुराहरू पनि हुन्छ नि। अनि त्यसपछि भनेको चाहिँ अब के के हुन्छ डिजे, अनि गर्ने अब त्यो धेरै कुराहरू हुन्छ ममा छ, त्यो नभए चाहिँ होइन होइन। अनि त्यो सबै कुराले घुर्क्याएर ओरेर चाहिँ म चाहिँ प्र्याङ्क गर्नेवाला छु है। अनि मेरो अरू नैसँग छ, तिमीले अब ध्यान दिएनौ, ह्यान त्यान यस्तै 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 समथिङ यस्तै यस्तै अब के के कुराहरू निस्किन्छ त्यहाँनिर होइन। उसको रियाक्सन के हुन्छ, म त्यो उसको रियाक्सनलाई चाहिँ हेर्न चाहन्छु होइन। उसले मेरो कोही छ भनेर त विश्वास गर्दैन, तर पनि अब चाहिँ भनेर ओरेर चाहिँ होइन म एउटा विश्वास दिला जस्तो गरेर ओरेर ल अब यस्तो यस्तो हो यस्तो यस्तो भनेर चाहिँ गर्नेवाला छु है। अनि म त क्यामेरा कहाँनिर लुकाउनु भन्नु पर्दाखेरि चाहिँ म चाहिँ सायद अब छोरीकै रुममा बसेर चाहिँ प्र्याङ्क गर्नेवाला छु। किनभनेदेखि छोरीको रुममा बसेर त देख्दैन होला होइन, किनभने उसले त्यो ध्यान पनि दिँदैन जस्तो लागिरहेछ। होप सो अब क्यामेरा चाहिँ नभेटाओस् उसले, त्यो दिमागमा कन्सेप्टमै नहोस् कि यसले क्यामेरा लुकाएर मलाई प्र्याङ्क गरिरहेछ भनेर। किनभने मैले प्र्याङ्क गर्छु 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 भनिरहेको हुन्छु क्या, या अब मलाई प्र्याङ्क गरेँ कि भन्ने जस्तो उसको दिमागमा चाहिँ नबसोस् होइन। तर मैले फर्स्ट टाइम एकदमै मैले आजसम्म भिडियोमा भ्लगमा प्र्याङ्क गरेको छैन साथीहरू होइन। अब बुढाबुढीको डिस्कस यताउता कसको पर्दैन, हल्का फुल्का त जसको नि पर्छ नि होइन। तर पनि मैले चाहिँ अब यही चिजलाई चाहिँ फाइदा उठाएर चाहिँ अब मैले प्र्याङ्क गर्नेवाला छु है। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। अहिले चाहिँ अब बुढा आइसक्नु भएको छैन, पानी पनि परिरहेको छ। अब कतिखेर आउने हो, दसैँ सुरु भइसकेको छ होइन। अब बुढा बिजी बिजी पनि छ, अब दसैँ नै तिहार जेसुकै होस् बिजी बिजी नै हुन्छ। तर पनि म चाहिँ यही उयो उसमा होइन, धेरै कुराले अब घुर्क्याएर हुन्छ, के गरेर हुन्छ, यताउता गरेर अब रोएर हुन्छ या के गरेर हुन्छ, बुढालाई चाहिँ मैले चाहिँ प्र्याङ्क गर्नेवाला छु होइन। उसको रियाक्सन त खासै त्यस्तो आउला जस्तो चाहिँ मलाई लाग्दैन, किनभनेदेखि पहिला पहिला हो बच्चा नहुँदा, बच्चा भए पनि बच्चा नहुँदै साथीहरू, पहिले बच्चा बिहे गरेर बच्चा नहुँदैखेरि हो कि ए फकाउने हो नि, आ तिमी त मेरै हो, तिमीलाई म छोड्न सक्दिनँ, ह्यान त्यान यस्तो उस्तो भन्यो भने चाहिँ। तर अहिले त त्यस्तो हुँदैन, किनभने बच्चा बच्ची भइयो। अनि कति कुराहरूमा इग्नोर हान्दा रहेछन् क्या छोरा मान्छेहरू होइन। हामी चाहिँ कति बढीभन्दा बढी एट्याच हुने होइन, उनीहरू चाहिँ पुरा इग्नोर हानेर हिँडिदिने क्या। अनि अब त्यस्तै त्यस्तै नै भइरहेछ। अनि त्यही भएर बुढा रिसाएर, अब रिसाएर अलिकति त्यस्तै त्यस्तै गरेर म पनि के कम भन्नु, म पनि रिसाइदिएछु, के कम भन्नु, म पनि रिसाइदिएछु
तू समझा? हाँ।
होइन। त्यही भएर चाहिँ अनि ल आऊ भनेर ओरेर अनि कुरा चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। Stay tune. अनि यतिन्जेलसम्म लाइक गर्नुभएको छैन भने चाहिँ एउटा लाइक हानिदिइहाल्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु है। Stay tune. अब एकछिनपछि बुढा आइसकेपछि भेट्नुपर्छ है साथीहरू। ल हेरेँ अब यतिकोमा कतिको हुन्छ हेरेर थाहा भइहाल्छ। ए त्यहाँ अन भएको देख्दो रहेछ।
अनि त्यही भएर त त्यहाँ राखेपछि भने त यसो क्यामेरा मुनि गरेर राख्छ एकचोटि।
बस्छ त्यहाँ बस्छ, म यतिकै गरेर बस्छु है। अब यतिकै गरेर बसाएर ए भगवान्, क्यामेरा कहाँ लुगाउने र कहाँ उगाउने भनेर साध्यै छैन, फर्स्ट टाइम गर्न लागेको। सो साथीहरू, हामी खाना खाएर ओरेर चाहिँ अब सुत्ने तरकार गरेको, सुत्ने तरकार गर्ने बेलामा चाहिँ ठ्याक्क लाएर मैले चाहिँ अब क्यामेरा यहाँनिर गरेर ओरेर कुरा गर्नुपर्ने हुन्छ। बुढा टोइलेट गएको छ। तिमीलाई म देखेर साँच्चै रिस उठ्यो हो?
होइन कि म पनि यस्तो दिकदार लाग्छ नि त, हरेक कुराहरूले गर्दाखेरि दिकदार लागेको हुन्छ त्यतिखेर
ल मोबाइल।
होइन। अनि त्यतिखेर त अब मलाई पनि त अलिकति घरमा आइसकेपछि त्यो मनमा त्यस्तै त हुन्छ नि।
तिमीलाई त्यस्तो हुन्छ भन्यो भने तिमीले जति एक्सपेक्टेसन राख्छौ नि मसँग रिसाएर उ गरेर, अनि मैले पनि त्यस्तै गरेर राखिराखेको छु भन्यो भनेपछि मलाई पनि त तिमीले माहौल बनाइदिनु परेन।
अब माहौल त यस्तो छ घरमा, अब माहौल त अब खासै त्यस्तो के बिग्रियो र, बच्चाहरू भइसकेपछि यताउति भइहाल्छ।
कस्तो बच्चाहरू भइसकेपछि कि मलाई टाइम दिन छोड्ने, मलाई यो नगर्ने। अब तिम्रो यस्तै यस्तै बेहोराले तिमीले यतिसम्मको सोध्छ भनिसकेपछि मैले चाहिँ केसम्म सोचे हुन्छ ल भन त, अलि यता हो यहाँ, ल भन केसम्म सोचे हुन्छ मैले चाहिँ। तिमीलाई म देखेर पुग्यौ, म देखेर अब मलाई म नै चाहिँदैन जस्तो गरेर गर्ने बेहोरा गरिसकेपछि पहिला पहिला त केही भन्यो भनेदेखि सम्झाउने ओर्ने यताउता गरेर गर्थेँ, अहिले त त्यस्तो सम्झाउने ओर्ने भन्ने चाहिँ छँदै छैन। जहिले पनि खालि ऊ गरेर गर्ने ओर्ने यस्तो यस्तो गरेर गर्नु थालिसकेपछि मेरो मन चाहिँ कसरी रहन्छ? रहँदैन नि त। तिमीलाई रिस उठ्यो भनेदेखि तिमी अन्त अन्त जाने होइन, अन्त अन्त जाने। अब तिमी जे होस् काममा फन्किएर हिँड्ने ओर्ने, एउटा केटा मान्छे भएर फकाउने ओर्नेको त्यो मतलबै छैन होइन। तिमीले यस्तै गर्दा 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 के मेरो मन रहन्छ? जे गर्दा नि रिसाउँछ। तिमीलाई जतिको कम्फर्ट, तिमीलाई जतिको मान सम्मान इज्जत मलाई पनि त चाहिन्छ भन्ने छैन।
तिम्रो घर परिवारले त गर्दै गर्दैन, अब मलाई तिमीले सुद्धा पनि मलाई यति इग्नोर हान्ने भइसक्यो। तिमीले के सोचेको छ थाहा छ? यो इग्नोरको यो उसमा तिमीले त्यो यतिकै गरेर टर्छ, यो अहिले आएर यस्तो अहिले डिस्कस पर्यो, म उ गरेर जान्छु, फर्केर आइसकेपछि अनि फेरि हाम्रो ऊ भइहाल्छ भन्ने जस्तो लाग्छ होइन तिमीलाई? ल भन, त्यस्तै लाग्छ होइन? मबाट के निर्णय आउँछ तिमीलाई थाहा छ? के निर्णय आउनेवाला छ? ल भन, सोचेको छ तिमीले? इमेजिनै गरेको छैन होला कि तिमीले मेरो मुखबाट के शब्द के के हुन्छ, के आउनेवाला छ भनेर। तिमीलाई एउटा कुरा भनौँ, मलाई मन पराउने छ, मलाई मन पराउने छ अहिले, किनभने तिमीले मलाई यस्तै गरेर इग्नोर हान्दै हान्दै तिमीले मसँग झगडा गर्ने धेरै बिउहरू निकाले होइन। त्यही भएर म पनि दिक्क भएर चाहिँ मैले पनि अब त्यस्तो मलाई मन पराउने ओर्ने त मैले त्यो सबैलाई, किनभने मैले त्यो सबैलाई साइडमा राखेर मेरो लोग्ने छ, मेरो बुढा छ, मेरो बच्चा छ यताउता भनेर जो अरूबाट मलाई चाहिएको चिजहरू तिमीबाट नपाए पनि मैले तिमीलाई नै सुधारेर तिमीबाटै केही हासिल गर्न खोजेँ मैले। तर अहिले आएर म साँचो कुरा गरेर गर्छु क्या। त्यही भएर मैले बाबुलाई त्यहाँनिर गरेर राखौँ, तेरो पापासँग मलाई केही कुरा भन्नु छ भनेर मैले उसलाई गरेर गरेको। मलाई एकदमै मन पराउँछ, दुईवटा बच्चा भए पनि के भयो भने मैले सबै कुराहरू गरिसकेको छ, मलाई मन पराउँछु भनेर भन्न लागिसकेको छ। के गर्छ तिमीले मलाई त्यो बाटो बनाएको होइन, बाटो देखाएको होइन? किनभने तिमी पैसा भनेर कुद्यो होइन, तिमीमा त्यो दिमागमा कोही केटी यताउता छैन होला, तर मलाई त होइन, मलाई त एउटा हुन्छ नि त, मलाई पनि त कसैको सहारा चाहिएर तिमीसँग आएँ। अब तिमीले मलाई सहारा दिनु सकेन, यसो बात बातमा झगडा डिस्कस पर्ने ओर्ने भइसकेपछि तिमी फन्केर हिँड्छ, सम्झाउने ओर्ने बुझाउने छँदै छैन, तिमी उतारी फर्केर सुत्छ, यताउता गरेर गर्छ। अनि मेरो चाहिँ अब उसले लान्छु नै भनेर भनिसकेको छ। के अरे
मैले के भन्नु त होइन,
तिमीलाई हात छोड्न मन लाग्यो कि हो होइन त? तिमीले पहिला पहिला त होइन, पहिला पहिला त तिमीले के गर्थ्यौ थाहा छ?
होइन होइन तिमीले
म जान्छु निस्केर, मेरो केटा छ यताउता भन्ने छ भनेर मैले पहिला पहिला भनेर जिस्केर भन्दाखेरि पनि तिमीले म नै हो भनेर पुरा म जबरजस्ती गरेर निस्किएर जानु पऱ्यो भने पनि तिमीले घाँटी तेर्स्याउँथ्यौ क्या, बरु मलाई काट मार तर मलाई तिमी चाहिन्छ भनेर भन्थ्यो क्या। अनि अहिले चाहिँ अब तिमीलाई मैले भन्नु के छ र भन्ने भयो,
होइन, मैले अब के भन्ने त बुढी, तिमी भन ल।
के कस्तो के भन्ने, मैले तिमीबाट के भन्ने भनेर होइन, अब मैले चुज त गरिसकेँ त, के गर्छ अब? गर्छ के भन त? जा भन्छ होइन त, ऊ जा भन्छ भने ठिकै छ त, तिमी र म सल्लाहमै डिभोर्स गरौँ ओरौँ होइन, अब तिम्रो बच्चा तिमीले राखिहाल्छ, हेर्न सकिहाल्छ होइन, त्यही भएर अब टेन्सन नलिग, अब मबाट वार पारै हुने भयो होइन। अब मैले त सोच्थेँ म अरूतिर दिमाग लाउनु भन्दाखेरि पनि तिमीलाई नै मैले सबै थोक तिमीबाटै हासिल गर्न खोज्थेँ क्या, तर तिमी खालि पैसा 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 भनेर गरे कि मलाई सबैभन्दा पैसाकै भोगी छु म, कि मलाई सबैभन्दा पैसाकै भोगी छु म।
पैसा ही पैसा होगा।
तिमीसँग पैसाकै भोगी भएर आएको हो म? के थियो तिमीसँग पहिला? केही थियो? फेरि मैले मन पराएको होइन नि त, मैले मनले मागेर चाहेर मैले तिमीसँग आएन नि त, तिमी नै मरिहत्ते गरेर मसँग जिन्दगी काट्छु भनेर आएको होइन, मलाई नै सपनामा सजाउँछु भनेर आएन, मतलब सपना विपना अब जे होस् मलाई नै जिन्दगी सजाउँछु भनेर आएको होइन, लिएर आएको होइन तिमीले। मलाई त्यो कम्फर्ट जोन कहिले बनाइदियो खै त? म पनि त केही हो भनेर तिमीले किन सोचेन? तिमीले आफूले आफूलाई 5 मिनटसम्म पनि टाइम दिन सकेको छ मनमा? ए ल म यो हो भनेर आफूले आफूलाई चिन क्या पहिला सुरु।
तिमी यति भागदौड गरेर हिँड्छौ नि पैसाको लागि, हो भागदौड गर्नुपर्छ, तर घर आइसकेपछि सबै कुरा बिर्सेर घर फ्यामिलीसँग रमाउने हो नि भन्ने कुरा हुन्छ। यस्तो नि हुन्छ। त्यही भएर मैले ओके भनिदिएँ। अब तिमी तिम्रो घर परिवारलाई के अरे तिम्रो बुढासँग डिभोर्स गर अनि मसँग हिँड भनेर भनिसकेँ। मैले अहिले दायाँ बायाँ केही पनि सोचेको छैन। मैले सर्टेन टाइमलाई नै सर्टेन टाइममै ओके भनेर भनिदिएँ, किनभनेदेखि तिमीबाट म एकदम वाकदिक हार्दिक भइसकेँ क्या, भइसकेँ। त्यही भएर नि मैले चाहिँ म बरु उसँग अब सम्बन्ध जेसुकै होस् होस् होइन, बिग्रे बिग्रिन्छ, सप्रे सप्रिन्छ। अब तिमी पैसा पैसा भनेर पैसाको पछि लागेर दौड्यो होइन, म नि त्यही पैसा पैसा भनेर पैसावालासँगै नै ओके भनेर भनिदिएँ। अब समझदारीमै गएर डिभोर्स गरौँ, छोराछोरी तिमी राख होइन, अनि त्यसपछि भनेको आफू आफ्नो सुरु गरौँ। तिमीलाई म मन परेको पनि छैन अहिले आएर, तिमीलाई म देखेर पुगी पनि सक्यो। तिम्रो पनि बिहानदेखिबाट बच्चादेखिबाट बेलुकासम्मको एउटा झ्याउँ झिउँ झ्याइँ झिँ झ्याइँ झिँमा एउटा बेलुका आइसकेपछि बुढाको एउटा हुन्छ नि 5 मिनट पनि मलाई तिमीले टाइम दिन सक्दैन। मैले यो कुरा त बार बार भनेकै हो त नि। डिभोर्स दिन्छौ होइन? म वाकदिक भएर नै अब म जे जे हुन्छ हुन्छ मेरो जिन्दगी भनेर मैले तिमीलाई सुम्पिँदाखेरि त मैले यतिको पाइसकेँ होइन। यतिको दुःख कष्ट पाउनु भनेको त मेरो लागि त अब योभन्दा ठुलो त के होला र होइन? जब कि मलाई त्यो जुन चाहिएको तिमीले मलाई दिनै सकेको छैनौ। म तिमीसँग सिर्फ मायाको उयो उसमा आएको थिएँ। यो हो यताउता गर्नलाई पैसा चाहिन्छ कि पैसाले सबै पुर्दिया भए हुन्थ्यो मलाई, पैसाले सबै पुर्दिया भए हुन्थ्यो मलाई होइन? पैसाले सुख किन्न सकिन्छ, मनको सुख किन्न सकिन्छ? ल भन, भौतिक सुख सुविधा त उ गर्न सकिन्छ। तिमी त्यतिमा पनि खुसी, मनले आनन्दले खुसी भएर बस्न सकेका छौ? जतिसुकै दुःख कष्ट गरे पनि सकेका छौ भन त? त्यही भएर उसले अब मलाई एकदम मन पराउँछु भनेको छ, अब बिहा गर्छु भनेको छ, सबैजना राखेरै ओरेर बिहा गर्छु ओर्छु भनेर भनेको छ। त्यही भएर चाहिँ अब तिमीबाट चाहिँ मलाई छुटकारा चाहियो।
खत्म, bye bye, tata, good bye, गया।
पहिला तिम्रो नि आन्सर केही भन न, कस्तो?
म केही पनि छैन, मेरो केही पनि जवाफ छैन, मेरो के भन्नु छैन, मैले के भन्नु
मैले तिम्रो जिन्दगीमा आएर छोरछोरी पाइदियो, मैले यतिसम्मको गरेर गरिदियो, अनि यसमा केही पनि छैन? अनि तिमीले पनि त अब म गइसकेपछि चाहे तिमीले बिहा गर न नगर होइन, तिमीले त्यो अब मैले एउटा पार त लगाउनु पर्यो नि त।
मेरो तिमीलाई कुनै छैन भने त हामीले के भन्ने, जबरजस्ती गर्ने कुरै छैन
अहिले आएर जबरजस्ती भयो, त्यतिखेर पनि त मलाई जबरजस्ती तिमीले राख्यो भने होइन र?
होइन।
त्यतिखेर चाहिँ मलाई जबरजस्ती राखेको हो कि होइन? ल भन त। जबरजस्ती तिमी म बिना के अरे म तिमी बिना बाँच्नै सक्दिनँ भनेर त्यो पागल प्रेमीले जस्तो गरेर गरे हो कि होइन? यहाँ बस, तिम्रो राय मलाई उयो गरेर गर्नु छ। यहाँ बस, यहाँ बस, यता बस भनेको, यता बस नि, ढेसा लाएर बस।
म बसिरहेको छु त, होइन, म यहीँ बस्छु, यहीँ ठिक छ मेरो।
ल भन, मलाई कहिले डिभोर्स दिन्छौ? अलिकति पनि ग्लानी, अलिकति पनि त्यो ऊ छैन है तिमीलाई।
मैले ग्लानी गरेर के गर्नु छ र त भने, तिम्रो खुसी नै मसँग हुँदैन भने त मैले त्यस्तो हो नि त कुरा होइन।
अनि म केमा खुसी भएन त? तिम्रो उयो उसमा म केमा खुसी भएँ?
मैले त्यही त मेरो त्यो कमजोरी कति कमजोरीहरू सबै कुराहरू मेरो भयो, मैले के अब के भन्ने त?
हो कमजोरी अहिले रिग्रेट गरेर कमी कमजोरी मेरो यो भयो भनेर होइन, कमी कमजोरी तिम्रो भयो भनेर तिमीले अहिले रिग्रेट गरेर त्यो बेलादेखिबाट नै सुधारमा ल्याउँदै ल्याउँदै गरे भएदेखि मेरो मन यतिसम्म मैले चेन्जमा ल्याउँथेँ भन। तिमीले नि मलाई बाध्य बनाऊ किन नभन?
त्यही त मैले त तिमीलाई भनिसकेँ त। अनि मैले के अरे मेरो के कमजोरीहरू त्यही भयो, अब के गर्ने त मैले, होइन र? तर त्यो हो नि त, अब के भन्ने मैले त? जब कि अब तिमीलाई नि अब त्यस्तो अब मैले त कसरी व्यक्त गर्ने, मसँग त्यो उयो छैन, शब्दै छैन।
खुसी छौ होइन तिमी? मैले अरू चुज गरेर खुसी छौ होइन? त्यो के अरे झाडुले बढार्ने कसेङ्गर हावाले उडाएर लगे होइन?
त्यस्तो होइन, मैले भन्नु खोजेको त्यस्तो त होइन। किनभने खुसी छ, म खुसी भन्ने कुरा होइन त्यो, माने यो त खुसी हुने कुरै होइन नि त, होइन?
अनि कस्तो त, कस्तोमा खुसी हुने?
होइन, यो कुरो तिमीले भने खुसी छ होइन भन्ने कुरा गरे नि त, त्यो खुसी त्यसमा चाहिँ खुसी हुने भन्ने यो टपिक होइन नि त यो।
अनि खुसी होइन भनेदेखि तिमीले त्यो कुरालाई सुधारमा नि ल्याएन, अनि अहिले आएर ममा खुसी भएनौ त ठिकै छ नि त भन्यो भनेको त्यो ठिकै छ नि त, जाउँ न त भन्यो भनेको त्यो खुसी व्यक्त गरे हो क्या।
मैले त्यस्तो खुसी व्यक्त भने होइन, मैले चाहिँ भन्नु खोजेँ अब जब कि मैले अब तिम्रो कुराहरूलाई मैले त्यो भनौँ न अब सिरोपर गरेर मैले गर्नै जानेन, अब त्यो के गर्ने त, गर्ने त के त अनि?
जानेन त, जानेन।
हो।
मैले खोजेको के थियो, चाहेको के थियो, तिमीले के दिएर गयो हिँडिरहेछौ, के खोजिरहेछौ, तिमीले कुन दुनियाँमा हिँडिरहेछौ, कुन दुनियाँमा रमाउन खोजिरहेछौ तिमी, मैले जान्न सकिनँ क्या। अब तिम्रो मनको कुरा मैले जान्न सक्दिनँ, किनभने म बोलिरहने, मेरो मनको कुरा त मैले भडाकेहरू सबै निकाल्थेँ ओर्थेँ, यताउता गरेर गर्थेँ, तर तिमी मसँगबाट त्यो खुस छ या दुखी छ या जबरजस्तीको सम्बन्ध निभाउनु परेको छ या के गर्नु परेको छ, यो तिमीले यस्तो यस्तो गरेर गरिरहेछ नि होइन। अनि यो गरी गरिसकेपछि तिम्रो मनको कुरा मैले बुझ्न सकिनँ र अरू आएर मलाई तिमीले पहिला पहिला मलाई गरेको जस्तै एकदम माया मोह केयर एकदमै त्यो गरेको, मैले मुखले बोल्नुभन्दा नि बेसी त तिमीले बोलेर त्यो सपना देखाउँथ्यौ, म तिमीलाई यस्तो गरेर राख्छु उसो गरेर राख्छु भनेर तिमीले सपना देखाउँथ्यौ, त्यही नै सपना चाहिँ उसले पनि भन्दैछ। ल ठिकै छ, अब त्यो कुरा बकवासै होला, केटा मान्छेको मन चेन्ज हुन्छ, मुड चेन्ज हुन्छ, व्यवहार बोली चेन्ज हुन्छ। पहिला बोलिरहने म चुप लाएर बस्ने मान्छे अहिले तिमी बोल्दै बोल्दैनौ, म चाहिँ उ गर्नु परेको छ होइन।
यस्तो हुन्छ नि त, त्यो बेलामा मैले बोल्दाखेरि झन् त्यो उग्र रूप आउँछ है, त्यही भएर मैले
उग्र रूप होइन, हेर यता सुन, यता सुन, लोग्ने साहनीको सम्बन्ध भनेको टेबल टक गरेर एउटा ओछ्यानमा बसेर सुल्झाउने चिज हो होइन। तर तिमीले चाहिँ त्यो चाहेनौ कि तिमी मैले बोले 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 तिमी उतापट्टि फर्केर सुत्यौ या के गर्यौ, तिम्रो आफ्नो त्यो उयो छ होइन। नबोल्दैमा कुनै पनि सम्बन्धहरू नबोलेर उग्र रूप लिँदैन भन्ने हुँदैन हेर, किनभनेदेखि तिम्रो मनमा लागेको कुरा मैले बुझ्न सक्नुपर्छ। हो तिमीलाई दुःख छ, पैसा कमाउनुपर्छ, यताउता गर्नुपर्छ, घर व्यवहार टार्नुपर्छ, सबै थोक गर्नुपर्छ, तिम्रो आफ्नो समस्या तिमीले आफैले भोगिरहेछौ, गरिरहेछौ। मलाई पनि काम गर्न नदिकन तिमीले आफ्नो काम बखुबी निभाएको छौ, जे जे भन्यो त्यो त्यो पुऱ्याएको छौ, तर त्यसमा म खुसी छैन नि त। तिमी पैसा कमाएर आउँछौ तर घरमा दुनियाँधरि टेन्सन लिएर आउँछौ, अनि घर आइसकेपछि पनि त्यो 5 मिनटको लागि पनि मसँग टाइम स्पेन्ड गर्दैनौ भने चाहिँ मलाई पनि त खल्लो हुन्छ नि त। तिमीले अरू अरू उदाहरण पनि देखाएको छ कि छैन ल भन।
हो।
लोग्ने स्वास्नीको सम्बन्ध केबाट बिग्रिन्छ? जब एउटा लोग्नेले स्वास्नीलाई रेस्पेक्ट इज्जत गर्दैन नि, तिमीलाई मैले तिमी भनेर किन सम्बोधन गरेँ थाहा छ?
हो।
किनभनेदेखि तिमीले नि तिम्रो घर परिवारले तिमीले गरेको व्यवहारहरू होइन, यस्तै यस्तैबाट चाहिँ नि मलाई नि तिमीलाई इज्जत गर्नु मन लागेन, किनभने अझै पनि तिमीले मलाई म सही छ भन्यो भनेदेखि या म गलत छ भने म गलत छ भनेर भनिदियो, सही छ भनेदेखि कमसेकम मेरो ढाकछोप गर्नुपर्छ भन्ने छैन, तर मलाई पनि एउटा समाउने पिल्लर त एउटा तिमी खडा भइदियौ भन्यो भने तिमीलाई म के तिमीसँग के देखेर आएको त म त्यतिखेर मैले के चाहिँ देखाएको थिएँ? न तिमीसँग धन थियो, न पैसा थियो, न केही थियो, न केही थियो, त्यो सबै मैले केही नदेखिकन तिमीलाई मात्र तिमी एउटा सक्षम एउटा मलाई हरेक चिजमा मलाई सुख, मलाई अरू होइन तिमीबाट मायाको अपेक्षा राखेर म आएको, अनि त्यति नै तिमीले गर्न सकेनौ भन्यो भनेदेखि अहिले आएर तिमी पैसा कमाउनेतिर मात्र लाग्छौ र अनि मलाई त्यो ध्यान दिँदैनौ भने चाहिँ मैले छोरछोरीलाई ध्यान दिए हुन्छु, तिम्रो घर परिवारलाई ध्यान दिए हुन्छु, तिमीलाई ध्यान दिए हुन्छु होइन, टाइममा खुवाउने यताउता गरेर अनि मैले सकेसम्मको भनेपछि चाहिँ मलाई चाहिँ कसको सहारा चाहिएछ त, कसको सहारा छ त नि आजसम्म, ल भन त। अनि त्यसो भइसकेपछि बरु यसै नभएको उसै नभएको, यसै जिन्दगी बर्बाद जस्तो भइसक्यो, उसै जिन्दगी बर्बाद भइसक्यो। त्यही भएर चाहिँ म चाहिँ तिमी यहाँनिर बस,
निन्द्रा लागिरहेको छ।
हो, त्यही भएर ढेसा लाएर बस। मेरो कुरा सुन्नुपर्छ आज तिमीले।
सुनिरहेको छु मैले, भन न।
मैले भनिरहेको छु, तिमी यहाँनिर बस न।
होइन, सुनिरहेको छु मजाले।
अनि मैले त्यही भएर चाहिँ तिमीलाई चाहिँ मैले के भनेर भन्न खोजेको भनेदेखि नि, तिमी यतिसम्मको मसँग यति टाढा भइसकेछौ होइन, अनि त्यही भएर चाहिँ मलाई चाहिँ अनि बा जा अब यसै नि चोखो माया गर्छु भनेर आउने मान्छेले पनि मलाई यस्तो गरेर धोका दिने ओर्ने गरेर गरिसकेपछि मेरो मन पनि एक दिन रहन्छ, दुई दिन रहन्छ, एक दिन थुमथुमाला, दुई दिन थुमथुमाला, सधैँभरि मैले थुमथुमाएर बस्न सक्ने मेरो मन पनि होइन। हेर, कहिलेकाहीँ मन पनि बसबाट बाहिरै भइसकेको हुन्छ, सीमा नाघिसकेको हुन्छ मनले पनि। त्यही भएर मलाई कसैको साथ सपोर्ट नभइसकेपछि मैले यो कदम चाल्न म बाध्य भएको हो होइन। त्यही भएर अब तिमीलाई के लाग्छ तिम्रो, अब मैले अस्ति नै पनि भनिरहेको थिएँ, कहिले बाहिर जान्छु, कहिले के गर्छु, कहिले के गर्छु भनिरहेको थिएँ। तर त्यो कुराहरू अब सबै साइडमा राखेर म पछिको लागि अब म के गर्छु, कसो गर्छु, के कस्तो गर्छु भन्ने त मलाई आफैलाई थाहा छँदैछ। तर अहिले चाहिँ तिम्रो ओपिनियन मलाई चाहियो। तिमीले अहिलेसम्म नभनेका कुराहरू होइन मनबाट निकालै नसकेको उग्र रूप लिन्छ अरे। कस्तो उग्र रूप लिन्छ? जहाँ झगडा डिस्कस पर्छ नि, दुईतर्फी हुन्छ नि, त्यहाँनिर केही न केही समस्याको समाधान निस्किन्छ।
होइन, एउटा यस्तो हुन्छ, जब डिस्कसिङ सुरु हुन्छ हुन्छ भन्ने एकजना आगो एकजना पानी त हुनु पऱ्यो नि त। म पनि अब तिमी सँगसँगै कुराहरू डिस्कसिङ बसमा लाग्यो भने
आगो पानी यता सुन, होइन होइन, यता सुन, यसलाई आगो र पानी भन्दैन। यसलाई कस्तो भनेदेखि मैले तिमीलाई सेयर गरेर हुन्छ, तर तिमीले केही कुराहरू मलाई भनिदिँदैन, तिमी आफ्नो तरिकाले हिँडिदिन्छ। अनि त्यो भइसकेपछि यता सुन, तिमी होइन टेन्सन होइन, त्यो भइसकेपछि मलाई कस्तो डाहा हुन्छ, मलाई भित्रभित्र त्यो मैले त्यो गरेको क्वेसनको एन्सर मैले पाएको हुँदैन क्या।
मैले चाहिँ यस्तो हो नि त, मैले चाहिँ तिमीलाई किन टेन्सन दिनु हरेक कुराहरू मनमा हुन्छ नि त।
अनि त्यो भइसकेपछि मलाई छटपटी हुन्छ। छटपटी भइसकेपछि अनि त्यसपछि भन्यो भनेको मलाई झन् बढी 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 हुन्छ, त्यो यत्रो कुरा पनि बढी बढी हुन्छ।
मैले चाहिँ के सोच्छु भने अब म त टेन्सनमा छँदैछ, तर पनि किन यिनीहरूलाई टेन्सन दिनु फकटा स्थिति। अर्को कुरा भने तिमी फेरि सानो कुरालाई नै पुरै अब यताको पनि टेन्सन उताको पनि टेन्सन, कहिले के कहिले के।
माने ल मलाई त्यो कुरा छोडिदियो, मलाई त्यो अरू कुराहरू नगर, त्यो टेन्सन भयो भनेर एउटा स्वास्नीलाई गर्नुपर्ने माया केयर चाहिँ कम हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन तिमीबाट।
अनि मिसअन्डरस्ट्यान्डिङ कहाँ भएको भने यहाँ सुन, म जस्तो टेन्सन अलिकति तनावले आइरहेको हुन्छ, त्यो कुरा मैले बाहिरै फाल्नु पर्ने, त्यो फाल्न नसक्नु मेरो कमजोरी हो बाहिरको टेन्सनलाई। अनि त्यो भित्र दिमागमा त्यो भुनभुनिरहेको हुन्छ, अनि त्यही कुराहरूमा अनि होइन
अब के गर्छौ त, के गर्छौ त? उसले ओके भन्ने, उसले तिमी मसँग आउँछौ त यताउता, म जसरी पनि तिमीलाई अप्नाउँछु भनेर भनिसकेको छ। अब त्यसमा अब मैले पनि म बाध्य भएर मलाई यो सबै गरेर आज हेरेँ तिमीलाई बाटो, भोलि हेरेँ तिमीले नो एन्सर, तिमीलाई कुनै चिजमा इन्ट्रेस्टै छैन म प्रति भन्ने जस्तो लागेर अनि मैले ओके भने।
त्यस्तो होइन।
होइन, मेरो पनि मन हो, मैले यतिका 15-16 वर्षसम्म चाहिँ तिमीसँगबाट जे जस्तो भए पनि भओस् भनेर अरू म दायाँ बायाँ सोच्दिनँ भनेर म दिमागमै ल्याउँदिनँ, किनभने मेरो दिमागमा ल्याएँ भने म धेरैजना मान्छेहरू छन् होला, तर पनि मैले चाहिँ दिमागमा मैले ल्याउनै चाहिनँ।
अब
तर किनभनेदेखि तिमी नै छौ, तिमीले नै यो बानी सुधार्दै ल्याउला र अनि गरला गर्ला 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 भनेर होइन, तर तिमीमा त्यो लागु नै भएन। झन् यतिसम्मको इग्नोर हाने कि मलाई त ला जा बाघ बकवास मरे नि मरे जेसै गर भने जस्तो गरेर तिमीले मलाई त्यो मिल्काएको जस्तो गरेर छोडिदिनु खोज्यो क्या। अनि त्यो भइसकेपछि मलाई पनि त कसैको आड भरोसा, कसैको माया, कसैको रेस्पेक्ट, इज्जत, एउटा इज्जत सम्मान भनेको मलाई पनि चाहिन्छ। म पनि कसैको घरको तिमीलाई चाहिँ आमा बाउले ए दुःखले हुर्काएर गरेर गरेको होइन, मलाई चाहिँ यसले फ्यात्त फालेर, यत्तिकै यत्तिकै गरेर होइन। हेर, सबैको आफ्नो आफ्नो सन्तानहरू प्यारो हुन्छन् होइन, तिमीलाई तिम्रो आमा बाउले त्यतिको प्यारो गरेर राखेको छ भने मलाई पनि त मेरो आमा बाउले जस्तै भए पनि प्यारै गरेर गरेको छ होइन।
प्यारो हुन्छ हो, त्यो जसले पनि गर्छ।
अनि हो त्यस्तो छ भन्यो भने चाहिँ तिमीले बुझ्नुपर्छ कि भनौँ न त्यो कुराहरू ए भोलि गएर मैले यतिसम्म इग्नोर हान्दाखेरि उसको दिमागमा के बस्छ, उसले आज नभए भोलि, भोलि नभए पर्सि उसले भनिरहेको कुराहरू हुन्छ, कति कुराहरू यो कुराहरू साँचो भइदियो भनेदेखि त मैले त उसँगबाट छोरछोरी जन्माइसकेँ, यताउता गरिसकेँ, अब हाम्रो फ्युचर प्लानहरू गरेर गर्नुपर्छ भनेर सोच्ने त्यो दिमागमा राख्नुपर्ने ठाउँमा मैले उसलाई एउटा रेस्पेक्ट ठाउँ दिनुपर्छ भनेर भन्ने छुट्टै कुरा होइन।
फ्युचर प्लानमै रनिङ भइरह म मात्र। मैले कमजोरी भनेको मैले तिमीलाई भनिहालेँ नि अब।
होइन, एउटा कुरा भनेको फ्युचर प्लानमा भन्यो भने चाहिँ पैसैको लागि भनेर कुद्ने चाहिँ फ्युचर प्लान हुँदैन। हेर यता सुन, पैसा छौन्जेल या उमेर छौन्जेल होइन तिमी कमाउला गरेर गरौला, तर रमाउने कहिले बुढेसकालमा त हेर खाउँ भनेको चिज पनि खान पाइँदैन। हो, त्यही भएर चाहिँ मैले चाहिँ यो कुराहरूलाई चाहिँ तिमीलाई चाहिँ मैले भनिरहेको, बारम्बार भनिरहेको कुरा हो कि अब यस्तो विधि नगरौँ होइन, कमाउने आफ्नो ठाउँमा छ तर रमाउने ओर्ने यताउता मलाई अरूभन्दा नि मलाई टाइम देऊ, म बाहिरतिर घुम्न जानुपर्छ भने छैन तर मलाई 5 मिनट भने नि टाइम देऊ भनेर मैले तिमीलाई बार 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 भनेको।
5 मिनट होइन, आधी घन्टा टाइम दिनु पऱ्यो। आधी घन्टा टाइम दिनु पऱ्यो।
अब के हुनु भइसक्यो होइन, तिमी अहिले आएर रिग्रेट गरेर के गर्नु?
होइन, मैले भन्नु खोजेँ।
मैले त्यो उसलाई ओके भन्यो भनेको मान्छेलाई के गरेर गर्नु होइन?
अँ हो हो।
अनि अब उसको त मन मैले तोडाउनु त सक्दिनँ त, मैले के गर्नु अब? हो यो स्थिति आइसक्यो, अब के गर्ने ल भन। बोल अब तिमीलाई के मन लागेको छ, तिमीलाई अब म अब जाँदैछु भनिसकेपछि पनि अब तिमीलाई मनमा के उयो भएको छ भन। चाहिएको थियो सिर्फ ए बुढी के छ त, तिमीलाई पनि त बिहानदेखिबाट बेलुकासम्म बच्चाहरूले यताउता कति इरिटेट गरे होला, आउन त बसौँ बुढाबुढी यताउता, त्यो कहिले भन्छ तिमीले? भन्दैन हो। त्यस्तो भनिसकेपछि
हो, म त्यही त भने, मैले त्यहीमा त चुकेर त कुरा यस्तो भएको त।
हो त्यही चुकेर अहिले यो स्थितिसम्म आएँ क्या।
अँ।
यो स्थितिसम्म आइसकेपछि अब यो स्थितिमा आइसकेपछि मैले यो कुरा बार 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 तिमीलाई खटखटाइ खटखटाइ राखेको हो, त्यो ढोका ढकढकाएको हुन्छ नि, हो त्यस्तो गरेको हो। मैले हरेक चिजहरू तिमीलाई ओकालेकै छ भनेकै छ होइन, तर तिमीले इग्नोर हानिदियो क्या, नजरअन्दाजै गरे। तर यो स्थितिसम्म अब चाहिँ भयो, अब इनफ, उसले बुझ्दैन त बुझ्दैन, मैले के गर्नु? अब कोही आउँछ भनेदेखि मेरो लाइफमा आइरहेका मान्छेहरू हुन्थ्यो भनेदेखि मैले सबैलाई इग्नोर हान्थेँ भने चाहिँ अहिले चाहिँ मैले सकिनँ, किनभने तिमीले नै व्यवहार त्यसो गरिसकेपछि मलाई भने म भनेको बाध्य भएँ। अब मेरो लाइफ त अब बच्चा बेलादेखिबाट अब तिमीसँग बिहा गरेँ, बच्चैमै बिहा गरेँ भनौँ न होइन, बिहा गरेर गरेर आउँदाखेरि पनि खुसी नभएको मन अब मेरो लागि भनेको अब जति जिन्दगी बाँचिन्छ अब खुसी होस् या नहोस् मेरो भाग्यको खेल हो। त्यही भएर मैले उसलाई ओके भनिदिएँ। अनि ओके भनिसकेपछि अब यसको हो समस्याको समाधान त हुँदै हुँदैन होइन, तर अब म जाने बेलासम्ममा तिमीलाई अब केही कुराहरू मबाट खड्केको छ, तिमी अहिले आफूले आफूलाई रिग्रेट गर्छौ नि, तर मलाई हरेक चिजमा दोषी देखाइरहेको हुन्छ क्या। अनि त्यो दोषी देखाएको चिजहरू चाहिँ होइन अब अहिले भन्न सक्छौ तिमीले। अब म भनौँ न मेरो आफ्नो लाइफ सुरु गर्न लागेको बेलामा तिमीले पनि त अब तिम्रोबाट नि त राय त बुझाउ न होइन, यतिसम्मको मनदेखिबाट भन्यो हुन्छ त्यो मलाई त्यो मिलाउनलाई ओर्नलाई मलमपट्टि लाउनै पर्दैन।
छैन छैन, मलाई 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 मनमा केही पनि छैन है। एउटा कुरो मलाई भन्नलाई अब के भन्ने, मेरो मसँग भन्ने शब्द पनि छैन, मसँग मेरो मनमा केही पनि छैन। मैले के भन्ने।
त्यही त त्यो भनेको नि खुकुरी तिमी भयो अचानक म भएँ क्या, सनीलाई त गाह्रो छ नि त होइन, खुकुरीले त छक्का हानी सिद्धियो होइन।
यस्तो हुन्छ सहनलाई अब हरेक कुराहरू अब तिमीले मात्रै नै सहेको छ भन्नु चाहिँ मिल्दैन। अब 100मा अब 80% तिमीले सह्यो भने 20% मैले पनि मेरो पनि होइन।
के सहेको छ त त्यो भन होइन होइन हरेक कुरा पनि नभन, त्यो कुरा ओकाल त ल त
हरेक कुराहरू होइन होइन, कतिपय कुराहरू मैले त्यही सहेर त मैले भनिहालेँ नि, तिमी सँगसँगै अब हरेक कुरा कहिलेकाहीँ डिस्कसिङ बहस हुँदाखेरि म किन साइलेन्ट बसिदिन्छु, किनभने हो होइन।
हो, त्यो साइलेन्स बसेर त सबै कुरा बिग्रियो नि त। एउटा आँखै रिसाउँछ फेरि त्यही माथिबाट होइन,
अब आँखै यस्तै छ त बाबुदेखि, यस्तै छ त बाबुदेखि, हजुरबाबुको जसरी बस्थ्यो।
हो त्यही भएर त हो नि अब त्यस्तै छ त। अब मैले त्यो कुरालाई
अब के भन्ने, आँखाले हेऱ्यो, अब आँखा रिसायो।
होइन त्यही आँखाले पनि त मायाले हेरेको पनि त दिन्थ्यो नि त त्यो बेलामा त, थिएन र? पहिला त त्यही आँखा पनि कस्तो खालको हेराइ हुन्थ्यो म प्रतिको भन्यो भन्ने कुरा त त्यो त
अहिले चस्मा लगाएर बिग्रियो होला मेरो, चस्मा लगाएर बिग्रियो होला मेरो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना? बड़ा हरामी हो बेटा।
तिम्रो चस्माको त त्यो नाटक मात्र हो, त्यो चस्मा लाएर ओरेर उ गरेर गर्ने भन्यो भनेको चाहिँ तिम्रो त्यो हिरो पङ्क्ति देखाएको हो होइन, होइन भनेदेखि तिम्रो त्यो पावरवाला चस्मा त होइन नि त होइन। बरु मैले चाहिँ पावरवाला चस्मा लगाएको पनि छोडेँ होइन, त्यो तिमीलाई पनि थाहा भएकै कुरा हो होइन। अब कुरा चाहिँ त्यही हो। अब तिमीलाई के कस्तो लाग्छ?
मलाई के कस्तो लाग्यो मैले भनिहालेँ, मसँग के अरे बोल्नु होइन कि त्यो त म होइन, मलाई निन्द्रा लागिसकेको छ कि, त्यही भएर म लटक्क म राम्रोसँग सुतेको छैन, कस्तो निन्द्रा लागिरहेको मलाई।
यहाँ बस न, यहाँ बस, यहाँ बस न, यहाँ बस। तिमीलाई के मेरो नजिक आउनु पनि मन लागेको छैन? हो निन्द्रा त मलाई पनि लागेछ।
म त आज फेरि त्यो उसको पाल्पाको मालबजारको निन्द्रा लाग्यो।
अनि किन नसुतेको? मैले घुर्नलाई बेड सिँगै छोडिदिएको थिएँ त नि, अनि तिमी किन नसुतेको?
अब के अरे त्यो
राति उठेर बरबराई बराई गर्नु बसेँ होइन, किनभने मैले किन घुऱ्यो भनेर एउटा त्यही घुराइबाट सुरु भएको होइन। यति ठुलो इस्युले नि तिमी राति राति मसँग त्यस्तो भुतभुताउने,
कहिलेकाहीँ भूत चढ्छ नि त।
भूत चढ्छ र देउता चढ्छ त अब त्यो तिम्रो लाइफको कुरा हो।
अब तिमीले के सोचेको छ मलाई थाहा छैन, अब तिमीले जेसुकै सोच्छ, अब मेरो चाहिँ अब निर्णय यही नै हो। अब तिमीलाई मसँगबाट यति कुरा नढाँटिकन भन कि तिमीलाई मसँगबाट पुगिसकेको हो,
मैले त भने मैले पुग्यो।
त्यो मलमपट्टि लाउनै पर्दैन।
अब यो कुरालाई अब मैले के अरे कसरी मैले भनिहालेँ होइन, अब मैले कसरी व्यक्त गर्ने नगर्ने भन्ने कुरा मसँग कुनै शब्द छैन होइन। अब तिमीले यही कुरालाई मैले अब ल ठिक छ यस्तो कुरा मतलब भनौँ न, अब दिनमा यस्तो कुराहरू नहोला हुँदैन भन्ने कुरा गरेँ भने तिमीलाई फेरि अब बनावटी नाटकी गरे पनि हो, गरे हो कि जस्तो नि होला त्यो कुराहरू होइन।
तिमी यहाँनिर बस न, यहाँ बस, तिमी ठाडै निदाइसके,
म यहाँ बस्छु कि छोडिदेऊ।
यहाँ बस भनेको,
म बस्दैन, म गएर म सुत्न जान्छु।
ढेसा लाएर बस यहाँ, मसँग म कुरा गर्नु छ तिमीसँग।
होइन होइन, म कुरा गरिसकेँ त, म निन्द्रा लागिसकेको, मलाई निन्द्रा लागिसकेको छ है।
यहाँ एकछिन त ढेसा लाएर बस न। तिमीलाई मबाट चाहिँ त्यो भनौँ न, मबाट चाहिँ अब के अरे अब झन् आनन्द सुकुनको निन्द्रा लाग्छ भन्यो भने जस्तो गरेर गरे हो।
होइन, त्यस्तो भनेको होइन मलाई।
अलि यता सरेर बस नि त,
आज त यस्तो थियो नि त, आज मैले तिमीलाई भनेको छु त बिहान गाडी लोडिङ छ, थकित भएको छ होइन,
यहाँ बस नि त नि, अलि यहाँनिर बस, यहाँनिर बस ल भन।
त्यही कुरा भएर थकित भइसकेको छ मलाई, त्यो भएर म सुत्छु भनेको।
त्यही त यत्रो यत्रो ठुलो कुराहरू गर्दाखेरि पनि होइन तिमीलाई सामान्य लागेर अब मलाई निन्द्रा यता सुन थकाइ लाग्छ आफ्नो यताउता हुन्छ, तर यो कुरा सुन्दाखेरि त तिमीलाई त त्यो निन्द्रा नै हराम हुने चिजहरू मैले यस्तो गरेर भन्दाखेरि पनि तिमीलाई निन्द्रा लागिरहेछ, मलाई ओ क्या निन्द्रा लागिरहेछ, मलाई निन्द्रा लागिसक्यो सुत्नु जान्छु म।
होइन, सामान्य भन्ने कुरै होइन मैले। होइन होइन, त्यस्तो होइन, तिमीलाई थाहा होला नि है है, त्यस्तो
तिमीलाई मैले यस्तोसम्म गर्छ भन्यो भने थाहा थियो? सुन न, तिमीलाई यस्तो मैले यस्तोसम्म गर्छ भन्यो भने थाहा थियो? सपनामा सोचेको थियो कि विपनामै सोचिसकेको थियो?
त्यस्तो कुरा हो।
भन त, सोचेको थियो? यतिसम्मको निर्णय लिएला यो चिजले भन्यो भन्ने कुरा तिमीले सपनामा पनि सोचेको थियो? सोचेको थियो कि थिएन? भन न पहिला सुरु।
मैले त त्यस विषयलाई त यसरी गहिरेर सोचेकै थिएन, सोचेन भने हो है।
हो, सम्बन्ध भनेको गहिरेर सोच्नुपर्छ, गहिरेर सोच्नुपर्छ।
ल गहिरेर मैले त अब यस्तो हुन्छ सामान्य नोकझोक यताउति भन्ने कुरा मान्छेलाई
ए अहिलेसम्म तिमी त्यही नै त्यही नै भनेर बस्नु, तिम्रो त्यो
त्यही त, त्यो मेरो त्यो मैले भनिसकेको त, मेरो कमजोरी मेरो गल्ती अथवा जे सम्झ जसरी बुझ जसरी यसलाई तिमीले आफूले जसरी यसलाई उ गर्नु छ त्यसरी गर न।
भयो होइन। भोलि म मेरो उपस्थिति बिना नै तिम्रो जिन्दगी चल्छ होइन।
मैले त्यसरी भनेको, मैले के भने, मैले त्यसरी भने यो
त्यो माथि हेरेर कुरा नगर नि, तिमी मसँग हेरेर कुरा गर, मलाई I to I गरेर हेरेर भन न होइन।
मैले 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 त्यसरी भनेको नै छैन होइन।
मैले अर्को केटा रोजिसकेँ भन्यो भन्दाखेरि त म फेस टु फेस गरेर आँखामा आँखा जुदाएर ममा मैले गलत गरेको छ र सही गरेको छ भन्यो भन्ने कुरा मेरो आँखामा मैले आँखाले बोल्छ होइन। मैले I to I गरेर गरेको छ भने तिमी के माथि हेरेर कुरा गरेको?
होइन, मेरो निन्द्राले आँखा पल्टाएर
मलाई निन्द्राले आँखा होइन, मेरो लागि यदि तिमीले सुन्दैनौ भने चाहिँ अब यस्तै नसुन्दा नसुन्दै यहाँसम्म सम्बन्ध आयो। अब यहाँसम्मको सम्बन्ध आउँदाखेरि पनि तिमीले नि त्यो कुराहरूलाई चाहिँ अब ए जेसुकै होस् होस् भनेर गरेर गर्छौ। अब मलाई निन्द्रा आइसक्यो, म सुत्न जान्छु, उसको आफ्नो निर्णय रहेछ, अब उसले आफूले बाटो छानिसकेको रहेछ, जाओस् भन्ने जस्तो तिमीलाई लाग्छ भनेदेखि त अब it's okay होइन।
मैले त्यसरी चाहिँ भने होइन। मैले तिमीलाई के भने त अहिले भर्खरै, मैले त्यसरी भनेको होइन है, त्यस्तो छ कुरा होइन।
अब भन, अब तिमी मलाई डिभोर्स दिनलाई राजी छौ होइन त? सुन न, तिमीलाई मसँग जे होस् अब
तिमीलाई चाहिँ के गरिदिए हुन्छ जस्तो लाग्छ यो कुरा मलाई भन न त ल। त्यसो भए
यत्रो 16 वर्षमा अब बच्चा पाएदेखिबाट आजसम्म तिमीले नसुधारेको, अब मैले के गरेर तिमीलाई यस्तो यस्तो भनेर भन्ने लाग्छ त?
हो यही कुरा त मैले भने हो यही कुरा। अब तिमीलाई मैले के अरे अब यो गर्दै के गर्दै हुन्छ जस्तो तिमीलाई लाग्छ ल भन नि त ल।
अब मलाई त के लाग्नु नि, मैले त तिम्रो एन्सर मात्र खोजेको, मैले मबाट के गर्दैछु भन्ने त मलाई त पुगिसक्यो। अब मैले त्यो कुरा भनेर पनि अब केही हुनेवाला छैन, केही नै छैन। तर तिमीबाट चाहिँ तिमीले चाहिँ अब मनको कुराहरू त भन्न सक्छौ कि होइन, मैले यो भन्ने हुन्छ नि त होइन।
अब मैले त्यस्तो मनको कुरा मनमा त्यो यो विषयलाई लिएर मनमा त्यो कुरा कुराले यताउति त्यस्तो मेरो चाहिँ केही पनि छैन।
कस्तो केही पनि नभएको भन्यो भने तिमीले चाहिँ सम्बन्धलाई सिरियसली नै लिएको छैन। त्यसो भए
सिरियस मैले तिमीलाई अहिले भनिहालेँ त, यो चिजले त यस्तो यस्तो उमा आएर यो सिचुएसनमा यो मोड यस्तो हुन्छ भन्ने कुरा कसले सोध्छ त?
किन सोच्दैन? यतिको डिस्कस परिराख्दा परिराख्दा सधैँभरि सधैँभरि तिम्रो मन जस्तै हुन्छ मेरो मन, तिम्रो मनभन्दा मेरो मन ठुलो थियो, तर अब यो मन सानो हो या ठुलो मलाई बुझ्न सकिनँ, तर मैले निर्णय लिएँ त अब के हो नि त नि, अब म बाध्य भएँ, तिमीले मलाई बाध्य गरायो, के गर्नु मैले, के गरौँ भन त? गर्ने के गर्ने के हेरे
के गर्ने के गर्ने?
होइन? मैले त सपना कस्तो सोच्थेँ, मेरो त म मेरो हुनेवाला हस्बेन्ड त मेरो यस्तो होस् भनेर भन्थेँ हरेक चिजमा, तर मैले त्योबाट तिमीबाट नपाउँदाखेरि पनि म तिमीसँगबाट स्वीकारेर म तिमीसँगैबाट जिन्दगी कट्छु भयो काटाउँछु भनेर आए, जे भयो भयो भनेर। तर अनि के टाउको हल्लाएको हो?
होइन, यस्तो मुन्टो दुखिया छ क्या।
तिमीलाई मेरो कुरा सुन्नलाई यतिसम्मको भएको छ होइन? तिमी त मनमा त होइन, मनमा त तिमी यति खुसी छौ कि, यति खुसी छौ कि कुरै नगरौँ कि ओहो ल अब यसले घर छोडेर जाने है, अब यो अर्कैसँग जाने भइसकेपछि तिमीले मलाई
होइन, यो दुखिया छ क्या मेरो। होइन होइन।
बाबा
खुसी छ होइन?
पापा पापा प्र्याङ्क हो।
खुसी छ होइन? खुसी छ होइन?
आँखाबाट आँसु सलक्क पुस्दै गरेको छ त्यो अघि।
खुसी छ होइन? ओहो माया गरे, खुसी छ होइन?
माया गर्नु।
प्र्याङ्क गर्न सफल भयो कि भएन? रियाक्सन उठेर रियाक्सन देऊ त ल, छिटो, नाटक छ ल। आमा ऊ पो रहेर बसेको छ खोइ त। आमा यहाँ उठ त बच्ची बेला
उठ्छ पापा यहाँ भ्लगमा।
ल।
कस्तो लाग्यो प्र्याङ्क?
खुसी छ होइन?
आँखा हेर्छ न, आँखा आँसु आँसु यहाँ अघि पुस्दै सलक्क गइरहेको थियो।
मलाई तेरो मामले छाड्ने रे।
अब के हो, रसिया हो यो बुढाले?
हो।
क्यामेरा
थाहा छैन मलाई कस्तो तिम्रो कुराले सुन्दा पनि म रिङ्टो चलिरहेको छ क्या। कुराले सुन्दा पनि म रिङ्टो चलिरहेको छ क्या।
त चाहिँ किन रोएको नि?
के थाहा मलाई।
नाटक। फर्स्ट टाइम प्र्याङ्क गरेको, रेकर्ड चाहिँ भएको छ कि छैन थाहा छैन होइन? अब रेकर्डमा राख्या हो होइन?
तिमी किन रहेछ छोरो? यो पनि छोरो रहेछ।
खोइ सानी पनि रोको हो
पापा ल कस्तो लाग्यो त पापा? पापालाई त कस्तो प्र्याङ्क जस्तै लागेको थिएन पापा? भन्छ न प्र्याङ्क जस्तै लागेको थिएन, रियल जस्तै लागेको थियो होला।
होइन?
त्यो हेर्दा निस्किसक्यो
यो रियालिटी हो भनेदेखि के गर्छ ल भन त बुढा? अ बुढा,
निन्द्रा लागिसक्यो पापा भन्छ न यहाँ भ्लगमा यसो।
यो रियालिटी हो भने के गर्छ ल भन?
अब मैले भन्नु के हेर त्यही कुरा हो, अघि मैले जे भने भन्छ।
के गर्छ बाबा?
ल भन्नु त।
के गर्छ?
अहिले पनि के बोलचाल छैन, मुख चुपमा।
तिमी पनि रोको हो? ल भन्नु
भन्छ न पापा, टाइम नलगाइकन भिडियो लामो हुन्छ फेरि।
हो नि।
छिटो।
भनिस न।
यो रियालिटी हो भने के गर्छ ल भन्नु त?
ए कति भनेको छैन भनिस न।
बाहिरबाट चाहिँ म सुन्दै बसिरहेको।
म गर्छु।
भिडियो चाहिँ धेरै लामो भयो जस्तो छ है साथीहरू। अब ठिकै छ, अब मैले क्यामेरा लुगाएको ठाउँ कहाँ कहाँ के के भन्यो भन्ने कुरा त होइन, अब त्यस्तै नै छ। अब उसले थाहा पाएन, अब निस्केर हिँड्ने बेलासम्म त मेरो भिडियो त अफ भइसकेको छ। यो प्र्याङ्क हो भन्नलाई नि यहाँ आएर भन्यो भन्नु पऱ्यो होइन, ऊ सुत्त हिँडिदियो अनि त्यही नै हो है। भन्नु न, यो रियलमै भइदियो भने के हुन्छ ल भन्नु, भएको रहेछ भनेदेखि
के हुन्छ?
उठेर उ गर्नु न। यहाँ हाम्रो युट्युब परिवारलाई पनि फर्स्ट टाइमको प्र्याङ्क अब कस्तो लागेको छ, के लागेको छ एउटा हुन
उठिस न,
फर्स्ट टाइमको प्र्याङ्क पनि अलि
त।
उठिस न, उठिस।
ठ्याक्क टाइमिङमै हुनुपर्छ। कति बजिसक्यो? 10:30, 10:30 कति बजिसक्यो?
ल ल भन त, बाबुलाई दुध खान्थ्यो?
अँ
ओइ बुढा भन,
मलाई के भन्ने छैन।
कस्तो केही भन्ने छैन, तिमी त के आलु हो?
होइन।
आलु हो? एउटा रियाक्सन हो, यस्तै यस्तै गरेर नदिने भइसकेपछि त्यो स्वास्नी पनि बिच्किन्छ भन्ने थाहा छ कि छैन?
मामु चाहिँ भिडियोमा देखिसेन भनेर यता बस यता बस भनिसिन्छ, म सुनिरहेको त्यहाँ बाहिर।
सो त्यही हो होइन साथीहरू, अब आजको प्र्याङ्क चाहिँ यस्तै नै रहेको छ। भिडियो चाहिँ कस्तो भएको छ के भएको छ थाहा भएन होइन, फर्स्ट टाइम प्र्याङ्क गरेको त्यही पनि बुढालाई। अब अनि साथीहरू अब बुढाको रियाक्सन त देखिहाल्नुभयो होला होइन। मैले कति कुरा कोट्याउनु खोजेँ नि, त्यही केही यताउता अलि झडाङ झुडुङ केही गर्ला कि भन्यो भने कि एकचोटि सुरुमा चाहिँ अलिकति रन्क्या थियो, त्यसपछि भन्यो भनेको चाहिँ त्यस्तै त्यस्तै नै हो, उसको एन्सरै आएन होइन। ठिकै छ नि त, यताउता यस्तो उस्तो नै भन्नु भने होइन। अब त्यही हो, एउटा केटा मान्छेले रिग्रेट त गर्छ तर त्यही कुरालाई फेरि दोहोऱ्याइरहेको छ क्या, त्यस्तो त्यस्तो कुराहरू पनि हुन्छ नि त कति कुराहरू। अनि त्यही भएर चाहिँ त्यही नै थियो भिडियो त हजुरहरूलाई।
अब भोलि पर्सि को कसको प्र्याङ्क आउँछ यो पनि हेरौँला।
मलाई पनि चलाउन आइसकेको छ नि फेरि क्यामेरा। मैले लुकाएको फेरि कसैले पनि थाहा पाउँदैन।
अनि साथीहरू अब भिडियो चाहिँ अब कति अब जे होस् लामै भयो जस्तो लागिरहेछ, त्यस्तै ठिकै छ, अब केही छैन। अब कुरा गर्दा गर्दा धेरै लामो पनि भयो होइन, लम्बियो कुरा चाहिँ। अब कति कुराहरू अब।
2 घन्टा।
अनि अब आजको भिडियो चाहिँ यस्तै नै भयो साथीहरू, प्र्याङ्क है। भिडियोलाई हेरेर चाहिँ साथ सपोर्ट दिनु होला र च्यानललाई चाहिँ एउटा भिडियोलाई चाहिँ लाइक गरेर एउटा च्यानलमा चाहिँ टक्क सब्सक्राइब बटनमा सब्सक्राइब गरिदिनु होला।
यो प्र्याङ्क गर्न कस्तो गाह्रो भएको छ साथीहरू, लाइक सब्सक्राइब गर्नु भएन भने म त मर्छु होला, यस्तो होला, यस्तो।
समझ रहे हो? समझ रहे हो आप?
अनि साथीहरू अब आजको भिडियो चाहिँ प्र्याङ्क चाहिँ यस्तै नै रहेको थियो। अनि do not forget like, comment, share and subscribe भन्दै tata, bye bye.
Bye bye.